जलपाइगढी केन्द्रीय संशोधन गृहमा सभासद विनय तामाङले आमरण अनसन सुरु गरेको विज्ञप्ति मार्फत जनाएका छन्।
दार्जीलिङ अनि जलपाइगुडी जिल्लाहरूको विभिन्न कारागारहरूमा बन्दी बनाइराखेका सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाका नेतृत्वहरू, समर्थकहरू अनि जीटीएका सभासदहरूलाई बिना शर्त यथाशीघ्र रिहाई गर्नपर्छ भन्ने माग पश्चिम बंगाल सरकार समक्ष राख्दै हिजो 30 अक्टोबर 2013 समय बिहान 11:19 बजेदेखि सेल नम्बर 5 जलपाइगुडी केन्द्रीय संशोधन गृहमा अनिश्चितकालीन आमरण भोक हडताल सुरु गरेको छु भनी विज्ञप्ति मार्फत जीटीए कार्यकारिणी सभासद विनय तामाङले बताएका छन्। जबसम्म यो माग पूर्ण गरिँदैन तबसम्म यो आमरण हडताल गरिरहनेछु। पश्चिम बंगाल सरकारले जीटीए सम्झौताको उल्लङ्घन गरेको छ। कुनै ठोस प्रमाणहरू बिना नै पुलिसबाट मुद्दा दायर गरिएको छ। कानुन सबैको निम्ति समान हुनुपर्छ, तर गोर्खा र पहाडवासीका निम्ति बंगालमा अर्कै कानुन छ। ममता सरकारको कोल्टे नीति र पहाडकै हाम्रो जातिभित्रकै षड्यन्त्रकारीहरूको षड्यन्त्रले गर्दा हामी आज पर्यन्त जेलका हावा खान परिरहेको छ भनी उनले आरोप पनि लगाएका छन्। उनले सम्पूर्ण पश्चिम बंगालको बुद्धिजीवी, साम्प्रदायिक सद्भावनामा विश्वास राख्नेहरू, मानव अधिकार आयोग अनि बन्दमुक्ति कमिटी जस्ता संस्थाहरूलाई गोर्खाहरूमाथि अत्याचार भएको विरुद्ध बोलिदिने निवेदन पनि गरेका छन्। उनको यो विज्ञप्ति आज पत्रकारहरूलाई प्राप्त भएको छ।
आन्दोलन अवधि पक्रा परेका सभासद कल्याण देवान अनि निमा तामाङलाई आज कालेबुङ न्यायालयमा उभ्याइएको छ।
आन्दोलनको समय पक्रा परेका जीटीए सभासद कल्याण देवान अनि निमा तामाङलाई आज कालेबुङ न्यायालयमा उभ्याएको छ। सिलगढी र जलपाइगढीको संशोधन गृहमा रहेका दुई सभासदहरूलाई आज गोरुबथानको मामिलामा हाजिरी गराउन आज कालेबुङ न्यायालय ल्याइएको थियो। उनीहरू विरुद्ध गोरुबथानमा तृणमूल समर्थकको घर जलाएको आरोप लगाउँदै मुद्दा दर्ता गरिएको छ। उनीहरू विरुद्ध आइपीसी अन्डर सेक्सन 143, 447, 436, 427, 120 बी, 34 अनि 147, 148, 149, 447, 325, 326, 307 आदि मुद्दाहरू दर्ता गरिएको छ। दुवै सभासदहरूको जमानत कालेबुङ न्यायालयले आज रद्द गरिदिएको छ। आगामी 12 नोभेम्बरमा फेरि उपस्थित हुन पर्ने न्यायालयले निर्देश दिएको छ। कालेबुङ न्यायालयमा उपस्थितिको निम्ति ल्याइएको समय मोर्चा युवा नेता तथा सभासद निमा तामाङले पत्रकारहरूसँग बात गर्दै पहाडका जनता नआत्तिने, युवाहरूले क्षेत्रमा शान्ति बनाइराख्ने सुझाव दिएका छन्।
आफ्नो जग्गामा ठिकसँगले बसेर नडगमगाइकन जो जति पनि अन्य पार्टीमा गएको छ, अन्य पार्टीतिर जाँदैछ, त्यो जानेहरू के कस्तो हो सम्पूर्ण कालिम्पोङका जनताले बुझेका छन्। र त्यसले गर्दा सम्पूर्ण युवा जमातलाई, सम्पूर्ण कालिम्पोङका जनतालाई एकदमै राम्रो बसिदिने।
अर्कोतिर आवश्यकता परे आफूहरू पनि रिहाईको निम्ति जेलभित्रै भोक हडताल बस्ने उनले बताएका छन्।
र समय आउँछ, समय आउँदाखेरि यदि आमरण अनसन बस्नु पर्यो भने त्यसको लागि हामी तयार छौँ।
यता जनतालाई उनले कैदमा रहे तापनि रमाइलो तिहारको शुभकामना दिन भुलेका छैनन्।
र सम्पूर्ण पार्टीका नेतृत्वगण, अध्यक्ष विमल गुरुङ, भातृ सङ्गठन सबैलाई यो दिवालीको हार्दिकमय शुभकामना। अन्य राजनैतिक दलका नेतृत्वगण, अराजनैतिक दलका साथीहरू र कालिम्पोङका सम्पूर्ण जनता जनार्दनलाई यो दिवालीको हार्दिक शुभकामना टक्राउन चाहन्छु।
कालेबुङमा विद्युत चोरीको घटना प्रकाशमा आएको छ। होम्सको एक होटलले गैर कानूनी तरिकाले विद्युत प्रयोगमा गरिरहेको कुरा विभागले चलाएको छापामारीमा प्रकाशमा आएपछि विभागले 30 लाखको जरिमाना तिर्न पर्ने निर्देश दिएको छ।
कालेबुङ होम्स इलाकाको एक निजी होटलले विद्युत चोरी गरेको कुरा खुलासा भएको छ। उक्त होटलले मिटर बाइपास गरेर विद्युत प्रयोग गरिरहेको आरोपमा कालेबुङ विद्युत सरबराह विभागले हिज कालेबुङ थानामा प्राथमिकी दर्ता गरेको छ। गत केही दिन अघि उक्त इलाकामा बिजुली निरीक्षण गर्न जाँदा उक्त होटलले अवैध तरिकाले विद्युत प्रयोग गरिरहेको कुरा थाहा लागेको कालेबुङ स्टेशन म्यानेजर सन्दीप अग्रवालले बताएका छन्। होटलमा विद्युत जडान कानुनी तरिकाले गरिएको भए पनि मिटर बाइपास गरेर विद्युत प्रयोग गर्ने गरेको होटलमा छापामारी गर्दा थाहा लागेको उनले बताए।
टोटल जब देखा, चेक किया, एवरी रूम में 4 CFL, एक टीवी, एक गीजर सब ऑन हो रहा है, जबकि हमने मीटर का इनकमिंग खोल दिया, इन्वर्टर भी बंद कर दिया। मतलब चोरी का जो लाइन था उससे सब कुछ जल रहा था। किचन का भी लोड देख लिया, उसमें भी सब जल रहा है। तो उसका टोटल लोड हमको मिला 25.4 किलोवाट जो कनेक्टेड था।
आपका चोरी का लाइन से।
यसरी अवैध तरिकाले विद्युत प्रयोग गरेकोमा उक्त होटललाई 30,69,000 रुपियाँको जरिमाना लगाइएको साथै विद्युत चोरीको आरोपमा मुद्दा दर्ता हुने उनले बताएका छन्।
उस हिसाब से बिल बनाया गया है और पीरियड आपको बता दिया 8 नवंबर 2012 से 29 अक्टूबर 2013 तक का। और जब भी फाइन लगता है अमाउंट डबल हो जाएगा, फाइन का जो भी चार्जेस है वो डबल हो जाता है। 30.69 lakhs total amount. Already case हो गया है, हमने बिल भी पार्टी को दे दिया है। अब देखें जब तक उनका लाइन भी डिस्कनेक्टेड है, अब पेमेंट होने के बाद ही लाइन उसमें हम लोग रिकनेक्ट करेंगे।
विद्युत चोरीको कारण लगाइएको जरिमानामा अहिलेसम्मको यो रेकर्ड जरिमाना हो।
घटना इससे पहले भी हुआ है, लेकिन ऐसा अमाउंट मैं जब से आया हूँ उससे फर्स्ट टाइम।
विद्युत विभागले अझ सक्रियता अपनाएर क्षेत्रको विभिन्न ठाउँमा छापामारी गर्ने पनि उनले बताएका छन्।
आज कालेबुङको डुङ्ग्रामा तृणमूलको एक कार्यक्रम सम्पन्न भएको छ। डुङ्ग्रा क्षेत्रको 100 घर आजबाट तृणमूलमा सामेल भएको जानकारी प्राप्त भएको छ।
तृणमूल कंग्रेसको दल विस्तार कार्य पहाडमा जारी रहेको छ। पहाडबाट विभिन्न क्षेत्रीय दल त्यागी मानिसहरू अहिले राज्यको सत्तारूढ पार्टी तृणमूल कंग्रेसमा गइरहेका छन्। पहाडको मूल मुद्दा गोर्खाल्यान्ड कुनै आन्दोलनले पनि हत्याउन नसकेपछि निराश बनेका जनता अब क्षेत्रको विकास खोज्दै राज्यको सत्तारूढ पार्टीमा सामेल भइरहेका छन्। आज कालेबुङको डुङ्ग्रा बस्तीबाट 100 घर तृणमूलमा सामेल भएको बताइएको छ। लोअर डुङ्ग्रा र सिटफार्म इलाकाबाट युवा नारीहरूको एउटा झुण्डले आज डुङ्ग्रा एसएसजी क्लस्टर हाउसमा भएको दलको कार्यक्रमबाट झण्डा ग्रहण गरेका छन्। दलको उक्त कार्यक्रममा तृणमूल नेतृत्वगण प्रवीण रहपाल, छेवाङ भोटिया, श्रद्धा सुब्बा, गोपाल छेत्री, एनबी खवास आदि उपस्थित रहेका थिए। तृणमूल नेतृत्वहरूले सभालाई सम्बोधन गर्दै क्षेत्रको विकास गर्दै पहाडको समस्या हल गर्ने कुरा बताएका छन्।
दार्जीलिङ डुवर्स युनाइटेड फाउन्डेसन गठन आफू दार्जीलिङको लोकसभा चुनावको उम्मेद्वार हुनलाई गरिएको बताउनका साथ डाक्टर महेन्द्र पी लामाले आफू सांसद भए छुट्टै राज्यको निम्ति सही ढंगमा आवाज उठाउने बताएका छन्।
Darjeeling Dooars United Development Foundation ट्रस्टबाट सुरु गरेर अलग राज्य गठन गर्ने यात्रामा डाक्टर महेन्द्र पी लामा अघि बढिरहेका छन्। सिलगढीमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै डाक्टर लामाले अलग राज्य एउटा समुदायलाई मात्र लिएर होइन, सम्पूर्ण दार्जिलिङ अनि तराईवासीको निम्ति गठित हुनेछ भनी बताए। यसको निम्ति ठूलो सोच अनि कल्पना हुनु आवश्यक छ र यस क्षेत्रका मानिसहरूको ठूलो सोच हुन पर्छ अनि आफ्नो सोचमा परिवर्तन आउनुपर्छ भनी उनले बताएका छन्। उनले यस पत्रकार सम्मेलनमा विविध कुराहरू बताउँदै आफू आगामी लोकसभा चुनावमा दार्जिलिङको सांसद भए सही तरिकाले संसदमा छुट्टै राज्यको माग उठाउने बताए अनि आफूले अहिले नै छुट्टै राज्यको कुरा गरेको तर यसको नाम राखी नहालेको बताएका छन्। छुट्टै राज्य मार्फत नै सम्पूर्ण भारतभरिका गोर्खाहरूको चिन्हारीको समस्या समाधान भएर जाने पनि उनले बताएका छन्।
When it comes to the demand for a separate state, this demand for a separate state, I am not naming the state. I am not naming the state. I am always saying अलग राज्य की बात करता हूं मैं। मैं इस राज्य को नाम अभी नहीं देना चाहता हूं। When it comes to the statehood demand, state is for everyone. State is for everyone. We want a separate state in this part of the regions for different reasons. We want a separate, the Gorkhas in Darjeeling and India would like to get a separate state for resolving or giving a sustainable solution to their identity question.
समाजसेवाको दायित्व बोध गर्दै State Bank of India Kalimpong शाखाले क्षेत्रका 3वटा प्राथमिक पाठशालालाई वाटर फिल्टर वितरण गरेको छ।
कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी पूरा गर्न हेतु State Bank of India Kalimpong शाखाले 3वटा पाठशालाहरूलाई हिज वाटर फिल्टर वितरण गर्यो। यसको निम्ति State Bank of India Kalimpong शाखा कार्यालयमा एउटा सानो कार्यक्रम राखिएको थियो। स्टेट ब्याङ्क वाणिज्यिक संस्था हुँदाहुँदै पनि समाजसेवाको दायित्वबोध यसले गर्ने गरेकोले देशभरि नै हजारौं विद्यालयहरूमा वाटर फिल्टर, सिलिङ फ्यान आदि प्रदान गरिरहेको व्यवस्थापक सोनाम काबोले बताएका छन्।
यहाँ मात्रै होइन तर देशभरिमा हजार हजार लाखौँ लाख फिल्टरहरू बाँडिरहेको छ, सिलिङ फ्यानहरू बाँडिरहेको छ। धेरै एनजिओसलाई धेरै ठुलो रकमहरू दिएर सेवा पुर्याइरहेको छ र ब्याङ्कले नाफा नोक्सानको मात्रै होइन तर समाजमा पनि केही आफ्नो योगदान दिनको लागि यस प्रकारको कार्यक्रम गरिरहेको छ।
कार्यक्रमलाई सम्बोधन गर्दै शाखाका मुख्य व्यवस्थापक टीके देवले स्टेट ब्याङ्कले समाजसेवाको साथमा नानीहरूको भविष्यको पनि चिन्ता गर्ने गरेको बताए। आजको नानी भोलिको नागरिक रहेकोले भोलिको सचेत स्वास्थ्य नागरिक निर्माणमा स्टेट ब्याङ्क अफ इन्डिया लागेको पनि उनले बताए। उनले अझ भने स्वास्थ्य नागरिकले नै स्वास्थ्य परिवार र समाज निर्माण गर्नेछ।
जो हमारा नानी आज स्कूल में पढ़ता है, स्वस्थ रहेगा, स्वस्थ रहेगा, उसको ख्याल हम हमारा आज बुढ़ा आदमी जो सिटीजन है ये देखने का है कि वो अगर स्वस्थ रहेगा, स्वस्थ रहेगा तो वो आगे चल के अच्छा आदमी इंसान बनेगा, आदमी बनेगा, देश को आगे ले जाएगा, फैमिली को ठीक से रहेगा, समाज को ठीक से रहेगा। स्टेट बैंक वाणिज्यिक संस्था होते हुए भी, इसको ख्याल रखते हुए भी बच्चा लोग के लिए चिल्ड्रंस डे जो आ रहा है 14 नवंबर, उसको पहले, उस अवसर को पहले बच्चा लोग के लिए कुछ करना चाहिए। ये छोटा सा भेंट जो है ये देने का साथ साथ ये एक मैसेज देना चाहता है सोसाइटी को।
कार्यक्रम अवधि कालेबुङ क्षेत्रका 3वटा प्राथमिक पाठशालाहरूलाई उनकै बाहुलीबाट वाटर फिल्टर वितरण गरियो। फिल्टर पाउने पाठशालाहरू 11 माइल प्राथमिक पाठशाला, रामकृष्ण प्राथमिक पाठशाला अनि इन्डो टिबेटन प्राथमिक पाठशाला रहेका छन्। यी पाठशालाहरूबाट प्रतिनिधिहरू पनि उपस्थित रहेका थिए। कार्यक्रममा पाठशाला प्रतिनिधिहरूको पक्षबाट एक शिक्षकले ब्याङ्कलाई धन्यवाद दिँदै क्षेत्रका प्राथमिक पाठशालाहरूमा पानीको व्यवस्था नरहेको बताउँदै पानीको व्यवस्था विषय सम्बन्धित विभागदेखि सबै पक्ष मौन रहेको तर प्रथमपल्ट State Bank of India Kalimpong शाखाले यस दिशातर्फ सकारात्मक सहयोग पुर्याएको बताए।
कुनै डिपार्टमेन्टले यो सोचेको थिएन प्राइमेरी स्कुललाई यस्तो कुन अवस्थामा छ त्यो सोचेको थिएन। तर आज स्टेट ब्याङ्कले जुन किसिमको एउटा हामीलाई जुन एउटा व्यवस्था प्रदान गर्नुभयो त्यसको लागि सम्पूर्ण पहाडको प्राइमेरी स्कुलको तर्फबाट म कृतज्ञ ज्ञापन गर्दछु।
कार्यक्रममा ब्याङ्क कर्मी लगायत पाठशालाका प्रतिनिधिहरू उपस्थित रहेका थिए भने कार्यक्रम सञ्चालन State Bank of India Kalimpong शाखाकै कर्मचारी अरुण कुमार राईले गरेका थिए।
कालेबुङ थानाका उपप्रभारी कर्मा लामाले नोकरीबाट अवकाश पाएपछि आज उनलाई थानामा एक कार्यक्रमबीच विदाई जनाइएको छ।
कालेबुङ थानाका उपप्रभारी कर्म लामाले नोकरीबाट अवकाश प्राप्त गरेका छन्। उनलाई आज कालेबुङ थानाले एक कार्यक्रम गरी विदाई जनाएको छ। उनी 1973 सालमा दार्जिलिङबाट पुलिसको सिपाही पदमा भर्ना भएका थिए। बंगालको ब्यारेकपुरबाट सिपाहीको प्रशिक्षण लिएपछि बंगालको विभिन्न भागमा रहेर उनले कार्य गरेका थिए। अवकाश प्राप्त गर्दासम्म उनी कालेबुङ थानाका उपप्रभारी पदमा कार्यरत थिए। उनले आफ्नो जीवनको अमूल्य 40 वर्ष पुलिसको सिपाही पदमा रहेर योगदान पुर्याएका छन्। उनलाई विदाई दिन कालेबुङका अतिरिक्त पुलिस अधीक्षक के कनन, थाना प्रभारी Achint Gupta, court inspector Uday Tamang, FI Kalimpong Serap Lepcha आदि उपस्थित रहेका थिए। सम्पूर्ण कालेबुङ थानाका पुलिसकर्मीहरूबाट उनलाई आज एक कार्यक्रम गरी खदामालासँगै पुष्प प्रदान गरिँदै विदाई जनाइएको छ।
दिशा सहायताले HIV AIDS विषय सुदूरवर्ती क्षेत्र बाँसबोटे स्थित भानु माध्यमिक विद्यालयमा सचेतना कार्यक्रम सम्पन्न गरेको छ।
सहरदेखि सुदूरवर्ती गाउँहरूमा पनि HIV AIDS विषय सचेतना छर्ने अभियानलाई क्रमिकता दिँदै दिशा सहायताले हिजो सुदूरवर्ती इलाका बाँसबोटेमा गई भानु माध्यमिक विद्यालयमा सचेतना कार्यक्रम सम्पन्न गर्यो। कार्यक्रममा छात्र छात्रा गरी 127 जना विद्यार्थीहरूले भाग लिएका थिए भने कार्यक्रममा स्रोत व्यक्तिका रूपमा नालम लेप्चा, को-एडुकेटर दिशा सहायता तथा सहयोगी छिरिङ लेप्चा उपस्थित रहेका थिए। कार्यक्रममा उपस्थित विद्यालयका प्रधान अध्यापक सुन्दर गुरुङले कार्यक्रम आवश्यक अनि उपयोगी रहेको बताएका छन्।
यो जुन चाहिँ क्षेत्र छ हाम्रो, तपाईँहरू अहिले जुन आउनुभएको क्षेत्र छ एकदमै दार्जिलिङ भेगको, पश्चिम बङ्गाल भेगको एकदमै सुदूर क्षेत्र हो, टाढा क्षेत्र हो। धेरै कुरामा यहाँका जनजीवनहरू अनभिज्ञ छन् र अति नै आवश्यक छ त्यो कुरो, यो मानव तस्करी र एड्स सम्बन्धी। र यो कार्यक्रमको निम्ति चाहिँ अझै प्रत्येक स्कुलले इन्डिभिजुअली गरे अथवा जोइन्टली गरे भने पनि अति नै राम्रो हुनेछ।
बसी बियालोले कालेबुङमा यसचोटि पनि पारम्परिक देउसी व्यापक रूपमा खेल्ने भएको आज सभाबसी बताएको छ।
साहित्यिक वैचारिक मासिक बसी बिहालोले साहित्यिक सामाजिक कार्यक्रमलाई अघि बढाइराखेकै छ भने गत वर्षदेखि सांस्कृतिक पर्वलाई पनि पालन गर्दै देउसी कार्यक्रम सुरु गरेको छ।
सांस्कृतिक क्रान्तिकै रूपमा गत वर्ष सम्पन्न गरिएको देउसीले व्यापक चर्चा र सफलता पाएको थियो। यसचोटिको तिहारमा पनि बसिबियालोले गत वर्षको झैं देउसी कार्यक्रम सम्पन्न गर्ने भएको छ। यसचोटिको देउसी कार्यक्रम विषय लिएर आज बसिबियालो टोलीले अन्तिम सभा सम्पन्न गर्यो। सभामा देउसी कार्यक्रमको प्रारूप, व्यवस्था, आयोजन आदि विषय व्यापक चर्चा गरियो। सभामा नै सदस्यहरूलाई कार्यभार पनि सुम्पियो। आज सम्पन्न सभा तथा सभाले निकालेको निर्णय विषय बसिबियालो पक्षबाट जानकारी पत्रकारहरूलाई गराइएको छ।
कुनै जातलाई नछुटाइकन, कुनै धर्म छुटाइकन, कुनै राजनीति नछुटाइकन हामीले यसलाई चाहिँ हामीले सँगालेर ल्याउने कोसिस गरेका छौँ। तारिक 7 नोभेम्बर बेलुकी 5 बजी सुरु गरेर हामीले गर्ने प्रोग्राम गरेका छौँ। र
हामी सबै कालेबुङवासीलाई निमन्त्रणा गर्दछौँ।
जति पनि जातिप्रेमी, संस्कृति प्रेमी जति पनि महानुभावहरू हुनुहुन्छ उहाँलाई हामी पिराना क्लबको तर्फबाट हार्दिक निमन्त्रणा टक्राउँदछौँ।
नृत्यहरू रहनेछ र जनचेतनामूलक एउटा बाल नाटक पनि हामीले यहाँनिर समावेश गर्ने हामीले कोसिस गर्दछौँ।
हवस् त, यो थियो आजको हाम्रो केटिभी समाचार। यहाँहरूले हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज लगायत टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगन गर्नुहोस् www.kalimpongtv.com। आजको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।